कुनै समय निरन्तर घाटा, राजनीतिक हस्तक्षेप, व्यवस्थापकीय कमजोरी र बढ्दो ऋण भारका कारण टाट पल्टिने अवस्थासम्म पुगेको राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले अहिले भने आशाको नयाँ संकेत देखाउन थालेको छ। वर्षौंदेखि आलोचना र चुनौतीको घेरामा रहेको निगमले पछिल्लो समय आम्दानीमा उल्लेखनीय सुधार गर्दै आफ्नो व्यावसायिक क्षमता पुनः स्थापित गर्ने संकेत दिएको हो। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 10 महिनामा निगमले 14 अर्ब 69 करोड रुपैयाँ आम्दानी गर्दै अघिल्लो वर्षको सोही अवधिको तुलनामा करिब 25% वृद्धि हासिल गरेको छ। यो वृद्धिलाई निगमको सञ्चालन व्यवस्थापन, उडान नियमितता र बजार व्यवस्थापनमा आएको परिवर्तनको प्रतिफलका रूपमा हेरिएको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको आम्दानी पछिल्लो 10 महिनामा उल्लेख्य वृद्धि भएको छ। निगमले चालु आर्थिक वर्ष 2082-83 को पहिलो 10 महिना साउनदेखि वैशाखसम्ममा 14 अर्ब 69 करोड रुपैयाँ कमाएको छ। निगमले यात्रुलाई बिक्री गरेको हवाई टिकट तथा कार्गो सेवाबाट गरेको यस्तो आम्दानी गत आर्थिक वर्ष 2081-82 को सोही अवधिको तुलनामा 24.91% बढी हो। निगमले गत वर्ष 11 अर्ब 76 करोड रुपैयाँ यात्रु सेवा बिक्रीबाट गरेको व्यापारमा यो वर्ष 2 अर्ब 93 करोड रुपैयाँ थप भएको निगमले सार्वजनिक गरेको वैशाखसम्मको तथ्याङ्कले देखाएको छ। निगमले यस्तो आम्दानीका लागि चालु आर्थिक वर्षको 10 महिनामा 5,36,000 यात्रुलाई सेवा दिएको छ। निगमको यस्तो आम्दानी गत आर्थिक वर्षको 10 महिनामा अघिल्लो वर्ष 2080-81 को तुलनामा भने 1 अर्ब 37 करोड रुपैयाँ अर्थात् 10%ले घटेको थियो। वायुसेवा निगमका प्रवक्ता देवेन्द्र पुनका अनुसार यो वर्ष निगमको अन्तर्राष्ट्रिय उडानका जहाजले नियमित उडान गरिरहेका छन्। चारवटै जहाज यो वर्ष नियमित सेड्युल मेन्टेनेन्समा गएका छैनन्। उनका अनुसार 2 वर्ष अगाडिको नियमित मर्मत आगामी असारमा वाइड बडीको हुन्छ भने न्यारो बडी आगामी आर्थिक वर्षमा मात्रै सी चेकमा जानेछ। गत आर्थिक वर्षको तुलनामा यो वर्ष निगमले दिल्लीमा उडान थप गरेको र उडान व्यवस्थापन मिलाएर यात्रु सेवा संख्या बढाउँदा व्यापार बढेको देखिएको पनि पुनले बताएका छन्। निगमको यात्रु उडान समेत गत वर्षको तुलनामा चालु आर्थिक वर्षको वैशाखसम्ममा 87,000ले बढेको छ। गत वर्ष निगमले उक्त अवधिमा 4,49,000 यात्रुलाई सेवा दिएको थियो। गत आर्थिक वर्षमा निगमको आन्तरिक उडानका जहाज लामो समय थन्किनु र अन्तर्राष्ट्रिय उडानका जहाज पनि मर्मत सम्भारका नाममा पालै पालो लामो समय थन्किनुको असर आम्दानीमा परेको थियो। चालु आर्थिक वर्षमा गत वर्षको तुलनामा यात्रु सेवा बढ्नु र व्यापार समेत विस्तार हुनुलाई निगमले सकारात्मक रूपमा लिएको छ। आगामी आर्थिक वर्षमा अहिलेको यात्रु वृद्धि दर र व्यापारलाई अझै उचाइमा पुर्याउने रणनीति निगमले लिएको पनि पुनले बताए। निगमले गर्ने उडानमा आन्तरिक तर्फ जहाज अभाव भएको र सेवामूलक मात्रै उडान भएकाले जम्मा 21,000 यात्रुलाई मात्रै सेवा दिएर 10 करोड रुपैयाँको मात्रै व्यापार गरेको छ। निगमको अन्तर्राष्ट्रिय उडानमा भने सबैभन्दा बढी यात्रु भारतको नयाँ दिल्ली उडानमा हुने गरेका छन्। यो गन्तव्यमा गरेको उडानबाट निगमले 1,26,000 यात्रुलाई पछिल्लो 10 महिनामा उडान सेवा दिँदा 1 अर्ब 26 करोड रुपैयाँ आम्दानी गरेको छ। निगमको आम्दानीको सबैभन्दा आकर्षक गन्तव्य जापान हो। जापानको नारितामा गरेको उडानबाट निगमले पछिल्लो 10 महिनामा 4 अर्ब 83 करोड रुपैयाँ आम्दानी गरेको छ। यो गन्तव्यमा साउनदेखि वैशाखसम्म 64,000 यात्रुलाई सेवा दिएको पनि निगमले जारी गरेको तथ्याङ्कले देखाएको छ। एक समय अन्तर्राष्ट्रिय उडानका जहाजहरू लामो समय मर्मतका नाममा थन्किने, उडान तालिका अव्यवस्थित हुने र यात्रु गुमाउने अवस्थाबाट गुज्रिएको निगमले अहिले आफ्ना जहाजहरू नियमित रूपमा सञ्चालन गर्न सफल भएको छ। त्यसको प्रत्यक्ष प्रभाव यात्रु संख्या र व्यापार दुवैमा देखिएको छ। विशेष गरी दिल्ली र जापान जस्ता अन्तर्राष्ट्रिय गन्तव्यमा यात्रुको आकर्षण बढ्नु, उडान व्यवस्थापन प्रभावकारी बन्नु तथा जहाजहरूको उपलब्धता सुनिश्चित हुनु निगमको आम्दानी वृद्धिका प्रमुख आधार बनेका छन्। जापानको नारिता गन्तव्य त निगमका लागि सबैभन्दा लाभदायक बजारका रूपमा स्थापित भएको छ। लामो समयसम्म घाटा, ऋण र अनिश्चित भविष्यको पर्याय बनेको नेपाल वायुसेवा निगमले अहिले भने पुनरुत्थानको संकेत दिएको छ। यद्यपि चुनौतीहरू अझै बाँकी छन्। पछिल्लो तथ्याङ्कले राष्ट्रिय ध्वजावाहक सही व्यवस्थापन र स्पष्ट रणनीति भए सफल हुन सक्छ भन्ने सन्देश दिएको छ।